दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। आज जाँचबुझ आयोगको काम अन्तिम चरणमा पुगेको छ। ओली र लेखकको बयान लिन भने सकस। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै। एनपीएल आज सुदूरपश्चिमसँग लुम्बिनी र जनकपुरसँग पोखरा भिड्दै। विघटित प्रतिनिधि सभाका 14 दल चुनावी प्रतिस्पर्धाका लागि तयार। प्रतिनिधि सभा विघटन विरुद्ध 18 जना रिट पुगिसकेको छ भने एमाले सहित कसले गरे त दायर। संविधान संशोधन सहित 18 बुँदे माग राख्दै जसपा नेपालको विरोध प्रदर्शन आज। हङकङको एक वाङसिल कम्प्लेक्समा आगोलागी हुँदा 44 जनाको मृत्यु, 256 जना बेपत्ता। 40 दिनका लागि भर्ना हुँदै 1,30,000 बढी म्यादी। एक महिना पहिल्यै सेना पनि परिचालन गरिने। मधेस केन्द्रीय दल चुनावी गठबन्धनको तयारीमा सहकारीको पैसा खाइदिएको भन्दै बचतकर्ताहरू नेपालगञ्जदेखि काठमाडौँसम्म आन्दोलनको घोषणा गर्ने तयारी। जनसंहार शब्दमा अल्झियो सरकार, जेनजीको वार्ता अलमल। मधेसका मुख्यमन्त्री पदमै टुङ्गो छैन, अघि सारी महत्वाकांक्षी योजना। काङ्ग्रेसमा चुलियो आन्तरिक संकट, 14 वर्षदेखि अल्पत्र कन्काई पुल निर्माणको ठेक्का तोडियो। यी र यस्तै समाचारले आजको महत्त्वपूर्ण स्थान प्राप्त गरेको छ भने यति बेला हामीले हेर्न सक्दछौँ रवि लामिछानेको बारेमा नि विशेष खबर आएको छ भने केपी शर्मा ओलीलाई जेल हाल्नुपर्छ भन्दै जेनजीहरूले नाराबाजी गरिरहेका छन्। के यो चुनाव हुने संकेत हो कि होइन, यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। सुरु गरौँ समाचार विस्तारमा। रवि र छविको मुद्दामा सुनवाईका लागि पेशी तोकियो। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सुनवाईका लागि पेशी आज तोकिएको छ। गत हप्ता रविको पक्षका कानुनी व्यवसायीहरूले निवेदन दिएर सुनवाई स्थगित गरेका थिए। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले यस मुद्दाको आज पेशी तोकिएको न्युज नेपाल टिभीलाई बताएका छन्। गत हप्ता रोकिएको मुद्दामा आज पेशी तोकिएको छ। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछाने गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। बुटवलको सुप्रिम सहकारी ठगी रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रवि लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागमा एक भाग पर्ने बराबरको बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। लामिछाने जस्तै जोशीले पनि त्यति बेला नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीहरूको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने बारे अहिलेसम्म यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकारको आदेश अदालतले गरेको थियो। हाल रवि काठमाडौँ र जोशी भैरवा कारागारमा रहेका छन्। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको आज बैठक बस्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालय धुम्बराईमा बस्नेछ। बैठकमा समसामयिक परिस्थितिको विश्लेषण गर्दै पार्टीको रणनीति बनाउने, आसन्न केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्ने र पार्टीभित्र आन्तरिक एकता कायम गर्दै सबै तहको अधिवेशन सम्पन्न गर्ने विषयमा छलफल हुने प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका हुन्। त्यस्तै एजेन्डा केन्द्रित कार्यक्रम अघि बढाउने, चुनाव भइहालेमा चुनावी तयारी कसरी गर्ने भन्ने लगायतका विधि विषयमा छलफल हुने बताइएको छ। हङकङमा आगलागीमा परेर मर्नेको संख्या 44 पुग्यो, 269 जना अझै पनि बेपत्ता। हङकङमा बुधबार राति अपार्टमेन्टमा क्लबबक्स भएको आगलागीमा परेर 44 जनाको मृत्यु भएको छ। अहिले अधिकारीहरूको पत्रकार सम्मेलन यो जानकारी गराइरहेका छन्। 40 जनाको घटनास्थलमै र 4 जनाको अस्पतालमा मृत्यु भएको बताइएको छ। अन्य 45 जनाको अवस्था निकै गम्भीर रहेको छ। अझै पनि 269 जना बेपत्ता छन्। अग्नि नियन्त्रणको 8 मध्ये 4वटा भवनको आगो निभाउन सकेका छन् भने आगजानी पुरै नियन्त्रण गर्न पुरै दिन लाग्ने बताइएको छ।
अपार्टमेन्ट क्लब्समा आगो लागेपछि निर्माण कम्पनीका कार्यकारीहरूलाई पनि पक्राउ गरिएको छ। कम्पनीमा दुई निर्देशक र परामर्शदातालाई पनि प्रहरीले घोर लापरवाहीको आरोप समेत लगाएको छ। आगोलागी सुरु हुँदा अपार्टमेन्ट क्लब्समा व्यापक मर्मत सभारको काम चलिरहेको थियो। आगो लागि भएको भवन नजिकै 13वटा विद्यालय बिहिबार बन्द गरिएको छ। जेनजी आन्दोलन छानबिन आयोग ओलीद्वारा बदर, लेखकद्वारा सदर। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको विषयमा छानबिन गर्न बनेको आयोगलाई मान्यता नदिने र बयान पनि नदिने बताइरहँदा उनकै मन्त्री परिषदका सदस्य अर्थात् गृहमन्त्री रमेश लेखक भने बयान दिन जाने बुझिएको छ। दुवैजनालाई स्थान हद तोकेको आरोपले पनि बयानका लागि बोलाउने तयारी गरिएको छ। जेनजी आन्दोलनको बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक आयोग बोलाएपछि बयान दिन आउने सूचना पाएका छौं, आयोगका एक अधिकारीले भने। गत भदौ 23 गते भएको जेनजी आन्दोलनका क्रममा 22 जनाको गोली लागेर मृत्यु भएपछि 24 गते बिहानै गृहमन्त्री लेखकले पदबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिएकै दिन काठमाडौँ लगायत मुलुकमा विभिन्न स्थानमा सरकारी, निजी र व्यावसायिक भवनहरूमा प्रदर्शनकारीहरूले तोडफोड, आगजनी, लुटपाट गरेका थिए। आयोगले अहिले आफूलाई बयानका लागि कुनै खबर नगरेको लेखकले बताएका छन्। आयोगले अहिलेसम्म खबर गरेको छैन। आयोगले बयानका लागि बोलाएमा जाने कि नजाने भन्ने प्रश्नमा लेखकले बोलावटको खबर आएपछि थप कुरा गरौँला भनेका छन्। खबर आएको बोलाएको छैन, बोलाएको भने के गरौँ नगरौँ भन्ने कुरा त्यति बेला सोच्ने हो। लेखकसँग रहेका उनका एक स्वकीय सचिवले आयोगले बयानका लागि बोलाएमा जाने भन्ने नीति रहेको बताएका छन्। उनले जाने भन्नुभएको छ। लेखकका ती स्वकीय सचिवले भने आयोगका पदाधिकारीले भने लेखक आयोगमा बयान दिन आउने संकेत पाएको बताएका छन्। उहाँहरू 9 ओली र लेखकलाई अहिले कहिले बोलाउने भन्ने अहिलेसम्म बोलाउन सकिरहेको छैन। कस्तो खालको यो आयोग गठन गरेको, काई टोप्रे जस्तो लागेको भनेर यति बेला द्वन्द्व पनि हुन सक्ने, भिडन्त हुन सक्ने बताइएको छ। किनभने अहिलेसम्म एउटा सोधपुछको लागिसम्म बोलाउन नसक्ने कस्तो खाले आयोग गठन गरेको त? आयोगले रासपाका सभापति रवि लामिछानेदेखि प्रहरी कर्मचारीलाई समेत बोलाएर बयान लिइसकेको छ। आयोगले समय 2 महिना बितिसक्दा पनि क्षतिको विवरण सङ्कलन गरेको छ। उसो त आन्दोलनका क्रममा खटिएका सुरक्षाकर्मी, कर्मचारी, आन्दोलनका प्रत्यक्षदर्शीसँग पनि सोधपुछ गरिसकेको छ। आयोगले मंगलबार तत्कालीन राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तुहन राज थापा र सुदूरपश्चिम प्रदेशका डीआईजी ओम राणासँग बयान लिइसकेको थियो। थापासँग बुधबार पनि बिहान लिएको थियो भने बयान लिइसकिएको छ। राणा भदौ 23मा काठमाडौँ उपत्यका प्रहरी कार्यालयको निमित्त प्रमुख थिए। आयोगले ओली र लेखक केही सरकारी अधिकारीहरूलाई काठमाडौँ उपत्यका छाड्न रोक लगाउँदै स्थान हद तोकेको छ। ओलीले आयोगका पदाधिकारीहरूले पहिला नै फैसला तयार गरिसकेको कारण यसले औचित्य नभएको र बयान दिन नजाने बताइरहेका छन्। ओलीले आयोगलाई आफूले मान्नुपर्ने बाध्यता नरहेको टिप्पणी गर्दै आएका छन्। ओलीले यो टिप्पणीपछि गृहमन्त्री ओमप्रकाश अर्यालले आयोगलाई सरकारले सहयोग गर्ने बताएका छन्। उहाँहरूलाई निष्पक्ष आयोग भनेर देश दर्जामा राख्नुपर्ने कुनै बाध्यता छैन। म एउटा स्वतन्त्र नागरिक हुँ, म विवेकको काम गर्दछु। मैले उहाँहरूको फैसला पहिले सुनिसकेको छु, प्रधानमन्त्री गृहमन्त्रीको फैसला सुनिरहेको छु, ओलीले भनेका छन्। यति गम्भीर प्रश्न उठिरहेपछि यो आयोग विघटन गरिसक्नुपर्ने ओलीको दावी छ। भदौ 23 गते घटनाको जाँचबुझ आयोगबाटै हुनुपर्ने आफ्नो पनि मान्यता रहेको बताइरहेका ओलीले वर्तमान सरकारले गैरीबहादुर कार्की नेतृत्वले बनाएको आयोग भने अस्वीकार गर्दै आएका छन्। भदौ 23 गतेको घटना कसरी भयो भनेर छानबिन गर्न पूर्व न्यायाधीश दय अध्यक्षतामा आयोग बनाउने निर्णय त मेरै नेतृत्वको क्याबिनेटले त्यही दिनको बेलुका गरेको थियो। छानबिन आयोग बनाउने निर्णय त मेरो हो, ओलीले भनेका छन्। 24 गतेको घटना त भएकै थिएन, 24 पनि भइसकेपछि त्यो आयोगले के गरिरहेको छ त? भदौ 27 गते सुशीला कार्की नेतृत्वमा बनेको सरकारले बनाएको आयोगका काम कारबाही आयोगका संयोजक र सदस्यहरूको धारणा अभिव्यक्ति पूर्व फैसलाका जसरी गरिएको पनि उनले आरोप लगाएका छन्। केपी शर्मा ओलीले आफूभन्दा ठूलो कोही नरहेको, आफू सुन्ने, आफू मान्ने, आफू गुन्ने, आफू मात्र जान्ने बुझ्ने भएको बताइरहेका छन्। अब यसरी कसरी काम होला भन्नेमा पनि निकै चिन्तित देखिएको छ सरकार।
नेपाली कम्युनिस्ट पार्टीले छिटै जनवर्गीय संगठन तथा विभाग संयोजन गर्ने भएको छ। नेपाली कम्युनिस्ट पार्टीले पार्टी निकट जनवर्गीय संगठन तथा विभाग छिटै व्यवस्थापन गर्ने भएको छ। विभिन्न वामपन्थी दल तथा समूहहरू एकीकरण भएर बनेको पार्टीले सबै दलको समन्वय भातृ संगठन पुनर्गठन समायोजन गरिने नेता प्रकाश ज्वालाले जानकारी दिएका छन्। जनवर्गीय संगठन पुनर्गठन तथा समायोजन गर्नका लागि पार्टी संयोजन पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालबीच छलफल भएको बताउँदै उनले सबै पक्षलाई समेटेर विगतका नेताहरूको कार्य क्षमता मूल्याङ्कन गरी जिम्मेवारी दिइने समझदारी भएको जानकारी दिएका छन्। विभागीय इन्चार्जका साथै जनवर्गीय संगठनको नेतृत्व व्यवस्थापनपछि निर्वाचनको तयारी गरिने ज्वालाले बताएका छन्। पार्टीमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनसमाजवादी पार्टी र नेपाल जनसमाज पार्टी र जसपा पार्टी, नेकपा माओवादी समाजवादी गोपाल किराँतीको नेतृत्व रहेको देशभक्त समाजवादी मोर्चा लगायत समूहहरू एक भएर बनेको छ। पार्टीले यही महिनाभित्र सबै प्रदेश तथा केही जिल्लामा एक साताभित्र कार्यसूची सार्वजनिक गर्ने बताएको छ। पशुपतिनाथ मन्दिरभित्रका फलामे बार हटाइने भएको छ। विश्व सम्पदा सूची सूचीकृत पशुपतिनाथ मन्दिरबाट फलामका बार हटाइने भएको छ। पशुपतिनाथ मूल मन्दिरभित्र भक्तजनहरूलाई लामला राख्न सजिलो हुने भनेर राखिएको फलामको बार सम्पादनलाई असर गर्ने भएपछि हटाइने तयारी गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषका निम्ति सदस्य सचिव सुभाष चन्द्र जोशीले मूल मन्दिरभित्र लामो व्यवस्थित गर्न राखिएको फलामलाई काठ र डोरीले प्रतिस्थापित गर्ने जानकारी दिएका छन्। पुरातत्व विभागले त कोषलाई फलामको बार र फलामबाट बनाइएको आकाशे पुल हटाउन भनेको थियो। विभागका प्रमुख पुरातत्व केन्द्रित सन्दीप खनालले विश्व सम्पदा क्षेत्रलाई यसरी राखिएका फलामको सामग्री असर गर्ने भएपछि हटाउन पत्रचार गरिएको जानकारी दिएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।